हेलो साथीहरू, के तपाईँ पनि बि.एड तेस्रो वर्षमा पढ्नुहुन्छ? यदि हो भने बि.एड तेस्रो वर्षमा पढ्ने अनिवार्य सब्जेक्ट है पाठ्यक्रम तथा मूल्याङ्कनको युनिट 2 को भाग 2 आज हामी लिएर उपस्थित भएका छौँ। यदि तपाईँ चाहिँ यस युनिटको भाग 1 हेर्नु भएको छैन भने कृपया अवश्य गएर हेर्नुहोला। आज हामी चाहिँ युनिट 2 को पार्ट 2 लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। यसमा हामी चाहिँ आदर्शवाद है दर्शनहरूसँग सम्बन्धित आदर्शवादको बारेमा हामी पढ्नेछौँ, जुन चाहिँ हामी यसभन्दा अघिल्लो भिडियोमा चाहिँ पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा पढेका थियौँ भने त्यसै अन्तर्गत चाहिँ पाठ्यक्रमलाई चाहिँ केही महत्त्वपूर्ण दर्शन पनि प्रभाव पार्छन्। ती मुख्य केही दर्शनहरूको बारेमा हामी क्रमिक रूपमा पढ्नेछौँ। पहिलो दर्शन रहेको छ आदर्शवाद। यो एक सबैभन्दा पुरानो पश्चिमेली दर्शन हो। यो दर्शन पूर्वीय अध्यात्मवादको निकट छ। प्रसिद्ध युनानी दार्शनिक प्लेटोलाई यसको प्रमुख व्याख्याकारको रूपमा मानिन्छ। कुन सिद्धान्तको? दर्शनको, आदर्शवादको। प्लेटोको अनुसार विचारहरू नै शाश्वत सत्य हुन्, जसलाई सत्यम, शिवम र सुन्दरमका तीन आध्यात्मिक मूल्यको प्राप्तिका लागि आधारमा प्राप्त गर्न सकिन्छ। आदर्शले यस जगतलाई दुई भागमा वर्गीकरण गरेको छ। कुनमा? विचार जगत, अर्को वस्तु जगत। आदर्शवादी धारणा अनुसार मानिसले आफ्नो ज्ञानेन्द्रियहरू मार्फत अनुभव गरेको वस्तु जगत परिवर्तनशील छ। यसको स्वरूप कहिले पनि स्थायी हुँदैन वा रहँदैन। यसले निरन्तर आफ्नो स्वरूप परिवर्तन गरिरहेको हुन्छ। तर सत्य परिवर्तनशील हुँदैन। यसको विपरीत वस्तु जगत परिवर्तनशील छ। तसर्थ आदर्शवाद अनुसार वस्तु जगत सत्य होइन, बरु यसलाई निर्माण गर्ने विचार जगत सत्य हो। वस्तु जगतले आफ्नो रूप परिवर्तन गरे पनि विचार जगत सधैँ एकनाश हुन्छ। तसर्थ वस्तु जगत विचार जगतको प्रतिबिम्ब मात्र हो। आदर्शका अनुसार मानव जीवनको प्रमुख लक्ष्य यस विचार जगतको प्राप्ति हो। आदर्शवादी धारणा अनुसार आत्मा नै सम्पूर्ण विचार जगतको उद्गम बिन्दु हो। आत्मा एक आध्यात्मिक तत्व हो। तसर्थ व्यक्तिले शाश्वत सत्य प्राप्त गर्नका लागि आत्मा अनुभूति गर्न सक्नुपर्दछ। व्यक्तिले आत्मानुभूतिबाट नै परम सत्यको रूपमा रहेको परमात्माको प्राप्ति गर्न सक्दछ। तसर्थ भन्न सकिन्छ, ज्ञान व्यक्तिको अन्तरात्मामा नै पाइन्छ। मानिसले यसलाई योग्य तथा आत्मानुभूति प्राप्त शिक्षकको निर्देशनबाट मात्र प्राप्त गर्न सक्दछ। यसरी आदर्शवादी दर्शनले सत्यको प्राप्तिमा शिक्षकको नेतृत्वकारी भूमिका स्वीकार गर्दछ। व्यक्तिले आत्मानुभूति प्राप्त गर्न तीनवटा नैतिक अथवा आध्यात्मिक मूल्यहरू सत्यम, शिवम र सुन्दरमको प्राप्ति गर्न सक्नु पर्दछ। यसद्वारा व्यक्तिले सत्य र असत्य, कल्याणकारी र अकल्याणकारी, सुन्दर र असुन्दरको भेद गर्न सक्छ। संक्षेपमा भन्ने हो भने आदर्शवाद त्यो दर्शन हो जसले विचार जगतलाई नै सत्य ठान्दछ, आत्मालाई विचार जगतको स्रोत ठान्दछ र आत्मानुभूतिलाई शाश्वत सत्य प्राप्तिको साधनका रूपमा लिन्छ। आत्मानुभूति भनेको नै परम सत्य वा परमात्माको प्राप्ति हो भन्ने कुरामा विश्वास गर्दछ। आदर्शवादका आधारभूत सिद्धान्तहरू। पहिलो सिद्धान्त, यो सम्पूर्ण ब्रह्माण्ड विचार जगतद्वारा निर्मित छ। दोस्रो, भौतिक जगत सत्य होइन किनभने यो परिवर्तनशील छ। विचार जगत अपरिवर्तनशील छ, तसर्थ यो नै सत्य हो। 3, आत्मा नै विचार जगतको स्रोत हो। यो मानिसमा पाइने आध्यात्मिक तत्व हो। परमात्मा सर्वश्रेष्ठ आत्मा हो। 4, मनुष्य विचार जगतको स्रोतको रूपमा रहेको आत्माधारी जीव हो। तसर्थ मनुष्य संसारको सर्वश्रेष्ठ रचना हो। उसँग भौतिक शक्तिमाथि नियन्त्रण गर्ने क्षमता हुन्छ। 5, मानिसको विकास उसको आध्यात्मिक, वैचारिक तथा भौतिक शक्तिमाथि भर पर्दछ। 6. मनुष्यको जीवनको अन्तिम लक्ष्य आत्मानुभूति हो। यसद्वारा नै उसले शाश्वत सत्य प्राप्त गर्न सक्दछ। आध्यात्मिक दृष्टिकोणले नै यसैलाई ईश्वर प्राप्ति भनिन्छ। 7. आत्मानुभूतिका लागि मानिसले सत्यम, शिवम र सुन्दरमका तीन आध्यात्मिक मूल्यहरू प्राप्त गर्न सक्नुपर्दछ। 8. आध्यात्मिक मूल्य प्राप्तिका लागि मानिसले नैतिक जीवन प्राप्त गर्न सक्नुपर्दछ, जुन संयम, धैर्य, ज्ञान र न्यायका सद्गुणको प्राप्ति मार्फत प्राप्त गर्न सक्दछ। अब हामी चाहिँ आदर्शवाद र पाठ्यक्रमको सम्बन्ध हेर्ने। आदर्शवादी पाठ्यक्रम यसका ती शैक्षिक उद्देश्यहरू पुरा गर्न तयार गरिएको हुन्छ जसको परम उद्देश्य आध्यात्मिक मूल्यको प्राप्तिद्वारा आत्म अनुभूतिको प्राप्ति हो। यस दर्शनअनुसार व्यक्तिले आत्म अनुभूतिको प्राप्तिद्वारा मात्र शाश्वत सत्यको प्राप्ति गर्न सक्दछ। शाश्वत सत्यको प्राप्ति नै मानव जीवनको मुख्य लक्ष्यको रूपमा रहेको हुन्छ। यसका लागि व्यक्तिको सत्यम, शिवम, सुन्दरमको रूपमा रहेका तीन आध्यात्मिक मूल्यहरू प्राप्त गर्नुपर्दछ। आत्मानुभूतिको प्राप्तिको पूर्वाधारका रूपमा रहेका यी सत्यम, शिवम तथा सुन्दरमको आध्यात्मिक मूल्य निम्नलिखित तीन प्रकारका क्रियाकलापहरूद्वारा प्राप्त गर्न सकिन्छ। पहिलो, बौद्धिक क्रियाकलाप। यो क्रियाकलाप सत्यको खोजीसँग सम्बन्धित छ। यसद्वारा मानिसले शाश्वत सत्यहरू प्राप्त गर्न सक्दछ र सत्य तथा असत्यलाई छुट्याउन सक्दछ। सत्य मानव निर्मित होइन, सत्य पूर्व स्थापित र शाश्वत हुन्छ। मानिसले यसको खोजी मात्र गर्नुपर्दछ। यस कार्यका लागि मानिसहरू बौद्धिक क्रियाकलापमा सहभागी हुनुपर्दछ। दोस्रो, नैतिक क्रियाकलाप। यो क्रियाकलाप दोस्रो आध्यात्मिक मूल्य शिवमको प्राप्तिसँग सम्बन्धित छ। यस क्रियाकलापद्वारा मानिसले कल्याणकारी तथा अकल्याणकारी कार्यहरूबीच भेद गर्न सक्दछ, कर्तव्य र अकर्तव्यबारे जानकारी गराउँछ। नैतिकवान मानिसले मात्र परम सत्यको प्राप्ति गर्न सक्छ। तेस्रो, कलात्मक क्रियाकलाप। यो क्रियाकलाप तेस्रो आध्यात्मिक मूल्य सुन्दरमको प्राप्तिसँग सम्बन्धित छ। मानिसमा मानवीय गुणको विकास गर्न उसमा सुन्दर र असुन्दरको भेद गर्ने क्षमताको पनि विकास गरिनु पर्दछ र यस कार्यको लागि उसलाई कलात्मक रूपमा पनि विकास गरिनु पर्दछ। आदर्शवादले शाश्वत सत्यको प्राप्तिमा जोड दिन्छ। त्यसैअनुरूप आदर्शवादी पाठ्यक्रमले पूर्वनिर्धारित तथा प्रमाणित ज्ञानको प्राप्तिमा जोड दिन्छ। यस दर्शनका अनुसार पाठ्यक्रमले ती शाश्वत सत्यहरूलाई समेट्नु पर्दछ जुन मानव जीवनका लागि आवश्यक हुन्छन्। यसले ज्ञानको सङ्गठित विकासमा जोड दिन्छ र विषयवस्तुलाई नै ज्ञानको प्रमुख स्रोतको रूपमा लिन्छ। आदर्शवादी पाठ्यक्रमको प्रमुख उदाहरण विषय केन्द्रित पाठ्यक्रम हो। विषयगत संरचनामा विभाजित यस पाठ्यक्रमको प्रमुख उद्देश्य नै विद्यार्थीहरूमा ज्ञानको सङ्गठित विकास हो। यसका लागि यस पाठ्यक्रमले विषयगत ज्ञानको चयन गर्दछ र पाठ्यक्रमको लक्ष्य नै यो ज्ञानको प्राप्तिमा केन्द्रित गर्दछ। आदर्शवादी दर्शनबाट प्रभावित विषयगत पाठ्यक्रमले विद्यार्थीको रुचि र आवश्यकता अनुसार भन्दा केही अपरिहार्य र शाश्वत ज्ञान प्राप्तिलाई आफ्नो क्षेत्रको रूपमा लिन्छ। यसको संरचना र यी उद्देश्यहरूलाई नै प्रभावित हुन्छ। साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा हामी चाहिँ यथार्थवादको बारेमा पढ्नेछौँ। आज भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा अवश्य कमेन्ट गर्नुहोला। यस्तो भिडियो नचाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला, ताकि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाज्छ, तपाईँ चाहिँ समयमा ज्ञान हासिल गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ हौसला स्वरूप एउटा लाइक अवश्य गर्नुहोला। तपाईँको एउटा लाइकले हामीलाई यस्तै भिडियो अझै ल्याउनका लागि, बनाउनका लागि उत्प्रेरणा प्रदान गर्दछ। साथै तपाईँको तयारीमा कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने तपाईँ त्यो शीर्षकको नाम कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास सधैँ जारी राख्ने नै छौँ।